12 बजीसम्म गर्नुपर्छ।
त्यो फुलको उयो फाँडफुल गोडगाड गर्नुपर्ने कस्तो झोडी भइराखेको।
चाहिँ पमपम बारी हो।
पमपम बारीमा चाहिँ म पमपम काटिदिँदैछु है।
पमपम बारीमा आएको छु म चाहिँ। हजुर, चाहिँ हाम्रो पमपम बारी छ यहाँ अलिक घरको यता। कम त पमपम फलेको छैन हाम्रो चाहिँ यहाँ।
खै कहाँ फल्यो?
अब राम्रै तरिकाले काम गर्छ यसले। स्वास्थ्यलाई अब धेरै तागत दिने काम पनि गरिरहेको छ।
त्यो पुत्काको महले चाहिँ क्यान्सर पनि जाति हुन्छ भन्छ नि यो खाइरह्यो भने
उहाँले चाहिँ यो टिबी क्यान्सर पनि अब जाति हुन्छ हो।
जाति हुन्छ।
जाति। तर जे होस् यसलाई चाहिँ कन्टिन्यू खाइरहनु पर्यो
जाति।
कन्टिन्यू अब।
बिहान बेलुका।
Hello guys, welcome back to my channel. अनि सबैजनालाई नमस्ते। मेरो न्यू भिडियोमा हजुरहरूलाई welcome छ। आज मैले नयाँ भिडियो लिएर आएको छु। अनि मैले योभन्दा अगाडि के गरेँ भन्ने चाहिँ देख्नुभयो होला, मैले छोटो छोटो क्लिपमा देखाएको छु। अनि यो चाहिँ सन्डे भ्लग हो। आज चाहिँ सन्डे हो अनि आज मेरो छुट्टी छ, किनभने हाम्रो चाहिँ हरेक मन्थको अन्तिम सन्डे चाहिँ छुट्टी हुन्छ। अनि यो चाहिँ अब यो जेठको चाहिँ अन्तिम सन्डे हो क्या, लास्ट सन्डे हो। सो हाम्रो आज होलिडे छ अनि हिजो पनि होलिडे, स्याटरडे पनि अनि आज पनि। सो आज चाहिँ म त्यही भएर भिडियो गर्दैछु। अब हजुरहरूलाई म देखाउँछु म सन्डे के के गर्छु भनेर यो दिन। सो त्यही नै हो, किप वाचिङ। अनि यसपालि चाहिँ हाम्रो यो सन्डे, अब आउने यो मन्डे चाहिँ इक्जाम छ हाम्रो, मतलब युनिट टेस्ट छ। सो त्यही भएर यो सन्डे चाहिँ अलिक लाइट आएन हौ। यो सन्डे चाहिँ मैले पढ्नै पर्ने हुन्छ। सो अब चाहिँ म पढ्छु। अहिले चाहिँ बजिसकेको छ, मेरोसँग घडी पनि छैन अहिले, बज्यो होला 11हरू, म हेर्छु त्यस्तै बजेको छ। अनि अब चाहिँ म एकछिन पढ्छु। मैले अहिले खाना खाएर त्यो सबै कामहरू गरेर आएको छु। अनि अब म त्यही गर्छु। अब भोलि चाहिँ मेरो म्याथ छ, म्याथ, अनि त्यो प्र्याक्टिस गर्छु म। अनि भोलि चाहिँ मन्डे हो, अनि आज चाहिँ सन्डे हाम्रो होलिडे छ अहिले, त्यही नै हो। अब चाहिँ म पढ्छु, त्यसपछि म हजुरलाई हल्का देखाउँछु त्यो, त्यसपछि हामी भेट्छौँ अब सिधै खाना खाने टाइममा, म अब लन्च टाइममा मात्रै भेट्छु। So yeah, keep watching my video. अनि हेरिसकेर सब्सक्राइब पनि गरिदिनुहोस् होला हाम्रो च्यानललाई, अनि लाइक पनि। अनि यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो अनि केही सेयर गर्नु मन छ भने चाहिँ कमेन्ट पनि गरिदिनुहोस् होला। सो अब म बाहिर आउँछु अहिले चाहिँ, बाहिर चाहिँ भुसे लागिरहेको छ। यो चाहिँ आजको वेदर फगी लागिरहेको छ, फगी देखाउँछु बिस्तारै। म चाहिँ यहाँ भित्रबाट खिच्दैछु अहिले चाहिँ। आज चाहिँ पानी पनि परिरहेको छ अलिअलि, अनि भुसे पनि यस्तो देखिन्छ यहाँबाट चाहिँ। अब चाहिँ म यहाँ प्र्याक्टिस गर्न लागेको छु म्याथ। अनि त्यही हो, म यहाँ मेरो बुक रेडी गरेको छु। अब चाहिँ हामी पढ्छौँ। अब चाहिँ म यहाँ आमाको फुलेको कपाल तानिदिनु भने म चाहिँ यहाँभित्र पढ्दै थिएँ, अन्त मलाई फुलेको कपाल तानिदिनु भनेर बोलाउनु भएको छ। अन्त अब चाहिँ म एकछिन त्यो काम गर्छु है।
फुलेर सक्यो साथी म त।
आधी कलर लाग्यो
अस्ति फुलेर कलर लगाइदिएको थिएँ नि, त्यो कलर 40 वर्ष पुग्दा।
ए अब चाहिँ हाम्रो आमाले यहाँ बाहिर फुल सफा गर्नुहुन्छ अरे, अनि मलाई खिच्नु लाउँदैछ। हजुर के भन्दा त कुन चाहिँ फुल हो? म त त्यसो पाउँदैन। अब चाहिँ म साथीहरू यहाँ हाम्रो पमपम बारी, पमपम गार्डन देखाउँदैछु, म त्यहीँ जाँदैछु। आमा पमपम बारी, पमपम बारी छ यहाँ। यहाँ चाहिँ छ हाम्रो पमपम बारी, चाहिँ पमपम बारी हो। पमपम बारीमा आएको छु म चाहिँ। हजुर चाहिँ हाम्रो पमपम बारी छ यहाँ घरको यता। कम्ता पमपम फलेको छैन हाम्रो चाहिँ यहाँ। यहाँ पमपम फल्दैछ हाम्रो घरमा। यो चाहिँ पमपमको बोटो, यहाँ चाहिँ पमपम छ। यहाँ चाहिँ पमपम हामी उखाल्दैछौँ। किन किन ए नयाँ फुल्छ त्यस्तो अरे हौ कुरा चाहिँ। आज चाहिँ फेरि घाम पनि लागेको छैन हो।
जेठ हो नि त हौ फेरि,
जेठमा चाहिँ हाम्रो चाहिँ फेरि बाटो एकदम राम्रो भएको छ अहिले चाहिँ।
जेठको मौसम
हिँड्नु पनि बर्खामा पनि चिप्लिँदैन, एकदम सोलिड हाम्रो बाटो चाहिँ। यो चाहिँ हाम्रो बाटो, स्कुल जाने बाटो हो यो चाहिँ। यहाँबाट हामी जान्छौँ
स्कुल।
स्कुल। यहाँ चाहिँ हाम्रो घर छ नि त। यहाँ चाहिँ हाम्रो धुप्पीको रुख छ। यता पमपम बारीको छेउमा चाहिँ धुप्पीको रुख फुलिरहेको छ।
पमपम बारी, यो चाहिँ बाटो, यो चाहिँ धुप्पी, यहाँ पनि छ धुप्पी लाइनै। अन्त यहाँ चाहिँ हाम्रो सानो बारी छ। यहाँ चाहिँ के पो छरेको छौँ, धनियाँ। अहिले यहाँ धनियाँ बारी जाँदैछु है। यहाँ धनियाँ पनि रोपेको छौँ नि त हामीले यहाँ हिजो। यो चाहिँ धनियाँ बारी हो। अन्त यहाँ चाहिँ एउटा खोर्सानीको बोट पनि छ, अनि पर बीको पनि छ। यहाँ माथि चाहिँ हाम्रो चियाबारी, अनि यो चाहिँ हाम्रो बाटो स्कुल जाने। यहाँ चाहिँ पुरै अहिले चाहिँ सोलिङ भएको छ माथिदेखि नै। अन्त यो चाहिँ हिजो रोपेको यहाँ चाहिँ धनियाँ, यहाँ पुरै हामीले यहाँ बारेको पनि छौँ। त्यही हो। यहाँ अनि यहाँ चाहिँ हामी पमपमको यहाँ कटिङ राख्नुलाई काट्नु हुँदैछ। म चाहिँ अहिले घर आइसकेको छु। म चाहिँ अघिदेखि पढ्दैछु नि त। अन्त यो चाहिँ हाम्रो मेरो चाहिँ यो डेस्क हो, डेस्क होइन, पढ्ने टेबल। अन्त यहाँ पर हाम्रो झ्याल छ। यहाँबाट म आज फेरि देखाउँछु, मैले अघि भनेको थिएँ नि त आजको दिन चाहिँ। अन्त त्यही देखाउन आएको छु म चाहिँ यहाँ। अनि यो चाहिँ अस्तिदेखि यस्तै भइरहेको छ। यता चाहिँ घामै लागेको छैन, एकछिन लाग्छ एकछिन पानी पर्छ, एकछिन लाग्छ। आज चाहिँ फेरि सन्डे हो होइन, मैले अघि भनिसकेँ होइन, सन्डे किन चाहिँ हाम्रो होलिडे भयो भनेर। अन्त त्यही हो, अब भोलि टेस्ट छ मेरो म्याथको, त्यही भएर म पढ्दैछु। अनि भिडियो हेरेर लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। Bye bye.
ल साथीहरू, म चाहिँ यहाँनिर आज दिउँसो टिफिन टाइममा खाजा खानु आएको छु घरमा। त्यही सिलसिलामा यहाँ एकजना हाम्रो मेरै वडामा बस्नुहुने 5 नम्बर समालबुङ 5 नम्बर वडा, तर विगत पुरानो चाहिँ साबिक चाहिँ 6 नम्बर वडामा बस्नुहुने उहाँ चाहिँ।
साबिक साबिक। अँ
अहिले चाहिँ हामी एउटै वडामा छौँ। नयाँ के अरे संरचना नेपालको भइसके पछाडि त हामी एउटै वडाको भयौँ, तर पहिला चाहिँ उहाँ 6 नम्बरको, 6 नम्बर चाहिँ अलिकति कच्छड ठाउँ छ है, कच्छड भनौँ नि, कच्छड ठाउँ हो नि त।
अँ कचौटा।
त्यहाँ चाहिँ अलिकति मौसम पनि गर्मी गर्मी, अनि त्यता चाहिँ पुत्काको खेती गरिन्छ। पुत्का भनेको चाहिँ एक खालको किरा, मौरी जातिको एउटा किरा हो, जसले चाहिँ मह बनाउँछ क्या। त्यो महले चाहिँ त्यो चाहिँ एकदम महँगो, अनुमानित 40,000 रुपियाँ बोतल पर्छ।
अँ 40।
अनि त्यो चाहिँ उहाँले बेच्दै बेच्दै यहाँ आउनु भएको रहेछ होइन।
जितबहादुर राई। जितबहादुर।
उहाँलाई चाहिँ चिन्ने नाम चाहिँ के भनेर चिनिन्छ उहाँलाई त? जितबहादुर राई भनेर चाहिँ चिनिन्छ। अम्लिसो खेतीहरू गर्नुहुन्छ बृहत होइन। अनि छोरीहरू चाहिँ अब देश विदेश पठाउनु भएको रहेछ उहाँले, हङकङतिर, कोही कोही इजरायलतिर। अनि यहाँ आउनु भएको छ। उहाँले चाहिँ मह पनि, मौरीको मह पनि ल्याउनु भएको छ।
हजुर नमस्कार। मेरो बसाइ अब यो 6 नम्बर समलबुङ वडा 5 नम्बर छौँ।
अहिले त 5 नम्बर छौँ हामी।
र एउटा कस्तो भने हामी व्यवसाय यस्तै कुचो खेती, अदुवा खेती गर्छौँ। तर यो पुत्का मौरीको खेती पनि हल्का गर्छौँ। तर यो पुत्काको खेती भनेको कस्तो भने अब राम्रै तरिकाले काम गर्छ यसले। स्वास्थ्यलाई अब धेरै तागत दिने काम पनि गरिरहेछ।
त्यो पुत्काको महले चाहिँ क्यान्सर पनि जाति हुन्छ भन्छ नि यो खाइरह्यो भने
उहाँले चाहिँ यो टिबी क्यान्सर पनि अब जाति हुन्छ हो।
अँ जाति हुन्छ। अँ जाति।
जाति, तर जे होस् यसलाई चाहिँ कन्टिन्यू खाइरहनु पर्यो
अँ
कन्टिन्यू त्यो अब कुन टाइममा आफूलाई अलिकति
बिहान बेलुका।
तर धेर चाहिँ हुँदैन होइन, कम्ती खानु।
स्वास्थ्य
ए
आफ्नो स्वास्थ्य अड्कल निकाल्नु पऱ्यो पहिला है। आफूले के त्यो आफूले त्यो दबाई खाएर त्यो खाएको नखाएको आफूले थाहा हुन्छ, आफ्नो तागतहरू कस्तो हुन्छ है, थाहा भइहाल्छ।
ए हजुर हजुर, खाँदै जाँदा थाहा भइहाल्छ। अहिले चाहिँ यहाँ के के ल्याउनु भएको छ त? झोला पनि ल्याउनु भएको रहेछ।
अहिले यहाँ मैले पुच्काको मामले थिएँ, एउटा साथीलाई मैले 8-10 हजारमा बेचिहालेँ।
ए क्वार्टरको, एक क्वार्टरको 10,000
हजुर बेचिहालेँ। तर अर्जुनल हो यो चाहिँ, आफ्नै घरको अर्जुनल हो।
आफ्नै घरमा काटेको। ए यहाँ चाहिँ के छ त नि, यसो हेरौँ न, मौरीको मह छ कि
यहाँ मौरीको माछा, यहाँ मौरीकोमा घरको यो
त्यो पनि घरकै? ए आफ्नै हातले काटेर ल्याउनु भयो।
आफ्नै आफ्नै घरको यो अर्जुनल हो
ए यो यसो हेर्दा त ओरिजिनल, अब कसरी चिन्नु र ओरिजिनल डुप्लिकेट? अहिले त मौरीको मह त
यो। हजुर यहाँ कतिले प्रायः के भन्छ भने चिनी पनि पकाएर मिक्स गरेको हुन्छ अरे भनेर भन्दो रहेछ।
हजुर, चिनिन्छ त्यसो गरेको चाहिँ?
त्यो चाहिँ भोलि चाहिँ चिन्नु सक्दैन, चिनी लगाएको चिन्नु सक्दैन। भोलि चाहिँ धेरै राख्दाखेरि अब त्यो फाइदाको लागि हो चिनी लगाएको चाहिँ। तर हामीले चिनी लाउँदैनौँ, हामी चाहिँ अब दबाईको रूपमा त्यो चिनी नलाइकन एकदम अब यसले पनि त्यसको आधी आधीभन्दा काम यसले पनि राम्रै गरेको हुन्छ स्वास्थ्यको लागि।
ए हजुर हजुर हजुर। हजुर, यो चाहिँ कसरी बोतल बेच्नुहुँदैछ अहिले?
यो चाहिँ अहिले हामीले 1200-1500 बदली यहाँ अहिले ओजन गऱ्यो भने 5 पावाभन्दा बेसी छ, यहाँ बढी छ, 5 पावा बराबर छ, यहाँ 1 किलो बढी छ।
1 किलोमा पनि बढी छ। ए कति डुँड छ हजुरको घरमा चाहिँ?
यो मेरो घरमा
डुँड चाहिँ मौरीको घार चाहिँ?
दुईवटा घार छ। मान्छेले त प्रायः त अब अहिले यसको खेती, यसको चाहिँ खेती बेसी छ,
ए पुत्काको चाहिँ एउटै मात्रै डुँड छ।
यसको खेती बेसी छ। पुत्काको त अब खेती, पुत्काको त खेती गर्न सक्दैन,
त्यो चाहिँ जङ्गलबाटै ल्याउनु?
त्यो जङ्गलबाट ल्याउनु, त्यो को यो हालकै खेती हो, हाल गर्नु सक्ने हुँदो रहेछ, यो गर्नु सक्ने हुँदो रहेछ।
हुन्छ। ए कति सालमा दुईचोटि कडाइ हुन्छ मौरी चाहिँ?
दुईचोटि कटाइ हुन्छ यसको।
एकपटकमा कति बोतल आउँदो रहेछ यस्तो चाहिँ एउटा घारबाट?
यो त एउटा घारबाट यो राम्रो घार छ भने, छोक्रा वजन गर्ने 10 केजीसम्म आइहाल्छ, न त 1 केजी आधी केजी यस्तै हुन्छ।
एउटा घारबाट
राम्रो घार छ भने 10 केजीसम्म आइहाल्छ घारबाट। यो चाहिँ हामीले
10 केजी चाहिँ चाखा भनौँ न नि,
चाका
अँ, चाखा छ।
चाखा। ए
अनि कसरी चाहिँ उयो त्यो उयोले
यो त अहिले यो 1.5 केजी छान्दा,
16
उयो गर्छ?
यो 1.5 केजी छान्दा एक बोतल हुन्छ हामीले।
यस्तो रहेछ नि त मैले बुझेको चाहिँ नि।
हजुर
यो मौरीको जुन तपाईँले भन्नुभयो नि, कतिले चाहिँ अब यो मेरो घरको ओरिजिनल भनेर चाहिँ ल्याउँछ, तर त्यो मौरीको चास्नी बनाएर भक्कु खुवाएर
हजुर ल्याउँछ। हजुर
मैले
चाखा बनाएको हुँदो रहेछ।
त्यो होइन।
चाका मौरी त्यो चिनी हालेर राखेको छ,
खेतमा चिनी अलग्गै छुट्टिएको थियो
हजुर,
अँ
ठुलो
मौरीलाई चिनी भक्कु खुवायो कि
अँ, त्यो
खुवायो।
अनि त्यसरी पनि मह बनाउँदो रहेछ।
हजुर हाम्रो त त्यो ठुलो खेती छैन, हाम्रो सानो खेती हो।
त्यो चाहिँ डुप्लिकेट भयो। ए हजुर।
त्यसरी हामी गर्दैनौँ, हाम्रो त्यसरी भ्याउँदैनौँ पनि, त्यसरी चिनी खुवाउनु सक्दैनौँ।
ए यो चाहिँ एकदम फुलको रसबाट बनेको।
हजुर एकदम यो जङ्गली।
ए यहाँबाट यसरी खिच्दैछु म, रबिन दाजुको भुँडीले सबै छेल्दो रहेछ।
हजुर
रबिन दाजुको पेट ठुलो।
यो चिज कस्तो भने एउटा के भनेछ भने यो घरमा पालेको भन्दा त वनमा गएर रुख लडाएर ल्याएको झन् राम्रै झन् अर्जुनले भन्दो रहेछ।
ए त्यो त ओरिजिनल झन्। हजुर।
अब त्यो घरमा घुमेको चाहिँ कता त्यहाँ घुम्दैछ के त्यसले टिपिरहेको हुन्छ भन्दो रहेछ।
मुनिबाट सबै त।
यो कुरा चाहिँ अब यो बुझिनँ मैले।
हजुर।
त्यसरी यो जङ्गलबाट ल्याएको, त्यो जङ्गलमा त केही पनि, त्यो फरेस्टमा त केही पनि भेट्दैन, त्यसले खालि फलफुल मात्रै खान्छ। त्यो झन् अर्जुनले भन्छ यो पनि दबाई त दबाई नै हो।
सो फ्रेन्ड्स, अब चाहिँ हामी यहाँ खाजाको लागि रोटी बनाउँदैछौँ। रोटी बेल्नु हुँदैछ हाम्रो आमाले चाहिँ। अनि अहिले चाहिँ हाम्रो खाजा चाहिँ भर्खर 3:35मा मात्रै हामी खाजा बनाउँदैछौँ।
किन ढिलो पनि भनिदेऊ न, किन ढिलो बनाएको खाजा भनेर।
यहाँ आमा चाहिँ फोनमा बोल्नु भयो नि त।
बनायो भने
यहाँ चाहिँ हामी रोटी छ, यहाँ रोटीको डल्ला
गुन्दा कति ढिलो हुन्छ नि अहिले गुने।
त्यो चाहिँ मैले गुनेँ होइन, अन्त बनाउनु चाहिँ हुँदैछ। अब चाहिँ त्यो बनाइसकेर मात्रै म यहाँ फेरि आउनेछु एकछिनबाट।
मैले गुनेको अनि उयो गर्ने
यहाँ चाहिँ हाम्रो सब्जी पनि पाक्दैछ है, आलुको हाम्रो आमाले पकाउँदैछ। यहाँ चाहिँ सब्जी, अनि यहाँ बसेर चिया खानुहुँदैछ, ए पानी खानुहुँदैछ।
चिया खाएँ मैले।
अनि यहाँ चाहिँ हाम्रो अघि सुक्खा रोटी बनिसकेको छ। म चाहिँ पुरी बनाइदिनु भनेको सुक्खा रोटी होइन, सुक्खा रोटी बनाइदिनु भएछ।
रिसाएर गएको थियो, फेरि आएछ पुरी खानु पाएन भनेर। नेरी चाहिँ पुरी सोचेको थिएछ कि साथीहरू, सानो रिसाएर गएको थिएन, फेरि भोक लागेर आयो।
यहाँ चाहिँ छ हाम्रो खोल्दैछ यो चाहिँ सुक्खा रोटी छ है। अब चाहिँ हामी खानु आँटेको छौँ।
किचनमा पनि परिरहन्छ नि त, भनिदिनुहोस् न।
अनुहारै कस्तो भयो त मेरो त। ल है साथीहरू, म चाहिँ यहाँ गत्ती न मत्तीको भइरहेको छु आज।
म त झन् नुहाउनु भनेको पानी आएर
दिपा झन् आज दिनभरि काम गरेको ल।
खाँदै
भर्खर भर्खर स्कुलबाट आइपुगेँ साथीहरू। हजुरहरूसँग गफ गर्न आतुर क्या म, बानी भएछ अब चाहिँ तपाईँहरूसँग गफ गर्न मलाई मजा लाग्छ।
छोरी अरू अलिक खाने।
अहिले चाहिँ म स्कुलबाट आइपुगेको छु। आजको मौसम अत्यन्त धमिलो छ होइन, बाहिरतिरको दृश्य पनि हामीले त्यस्तो राम्रो कैद गर्न सकेनौँ, तर जे होस् हुस्सेले पनि एक खालको प्राकृतिक सुन्दरता चाहिँ प्रदान गरेको हुन्छ।
आज त जेठै भएको छ।
सधैँभरि क्लियर भएर भने मजा आउँदैन क्या। अनि आज चाहिँ बर्खाको फुल्ली हामीलाई महसुस गराएको छ आजको मौसमले चाहिँ। अनि लगभग लगभग मनसुन अब स्टार्ट भइसकेको छ। अस्तिसम्म प्री मनसुन थियो होइन, अब मनसुन सुरु भइसकेको छ। ल अहिले चाहिँ भने हामी स्कुलबाट आएर, म चाहिँ स्कुलबाट आएँ, आज त छोरीको चाहिँ लास्ट सन्डे छुट्टी थियो, लास्ट सन्डे छुट्टी थियो होइन।
स्याटरडे ए सन्डे।
अनि म चाहिँ स्कुलबाट आएँ, अनि आएर चाहिँ अब खाजा नास्तामा हामी बसिसकेको छौँ। यहाँ चाहिँ हाम्रो दिपाले चाहिँ अब के पो बनाउने अरे, चिया बनाउने।
दुध
अनि छोरी चाहिँ यहाँ चाहिँ मस्त ढङ्गले आज छुट्टी मनाउँदै हुनुहुन्छ यहाँनिर।
दुध छैन आज।
राति जस्तो छ नि साथीहरू, बेलुका जस्तो नि, यस्तो अनौठो आज त पुरा छ्यापछ्याप भइरहेको छ भुइँहरू पनि।
तिमी चिया खान्छौ?
मिठो छ छोरी,
मिठो छ, मिठो छ,
मिठो मिठो सब्जी र सुक्खा पुरी। यसलाई सुक्खा पुरी पनि भन्दो रहेछ नि त, ड्राई चापाटिज मिठो हुन्छ क्या, मलाई सुक्खा मनपर्छ। भुटे खोर्सानी थियो नि नानी, ल्याउ न ल्याउ न।
भित्रै छ फ्रिजमै।
भुटेको फ्राई गरेको डल्ले खोर्सानी पनि छ क्या बिहानको, त्यो पनि खाने, बिहान होइन बेलुकाको नि फ्रिजमा थियो, बिहान पनि खान सकिएन। अनि अब चाहिँ खाने हो डल्ले खोर्सानीसँग।
चिया डल्ले
यहाँ त त्यति राम्रो आउँदैन र अँध्यारोले नि छोरी, अँध्यारोले।
अब यो त अताइदिनु न।
म पनि सुरु गरेँ साथीहरू।
तपाईँ के गुर्बे चाहिँ के छ यति गुर्बे चिसै के हेर्नु न, यति गुर्बे कस्तो तताइदिनु अरे हौ।
छोरी मलाई चम्ची नानी, चम्ची चम्ची, वान स्पुन। मेरो त अनुहार पनि कालो आयो त ला हो, देखिन्छ के त नानी?
देखिन्छ
यहाँ सब्जी छोरीले देखिन्छ भनेपछि अब मैले खिच्नु पऱ्यो नि त। यो चाहिँ मेरो सब्जी, आलुको सब्जी,
किन तताइदिनु हौ छोरी?
सानो डेक्ची।
कति जुत्तो तान्नु धुन्छौ?
दामी।
हुन्छु अब म, हुन्छु अब म।
सुत्ने अरे हौ, के के पनि सुन्नुपर्छ भोलि युनिट टेस्ट के छ?
अचारमा चोबाउँदै साथीहरू, पहिला के को अचार हो यो?
अचार टमाटरको।
डल्ले खोर्सानी छ यहाँ भुटेको, डल्ले खोर्सानी पनि देखिँदैन ल, अँध्यारो छ आज त। दिन हो कि रात हो थाहा छैन साथीहरू,
मेरो कम्ती खानु चम्ची देऊ न मलाई।
जता पनि पिरो मात्रै छ त हौ। सुक्खा रोटी सबैभन्दा बढी मनपर्ने मलाई।
जाऊ सामान गएर गुर्बे लिएर आऊ।
यस्तो दिनमा चाहिँ कहाँबाट छ गोरुको त्यो गाउँ?
ल मलाई त खोज्दा खायो। अन्त मौसम त
मौसम खराब भयो, बाहिर अँध्यारो छ, भित्र चाहिँ एकदम उज्यालो छ क्या साथीहरू। त्यही भएर भित्र आएर हामी भिडियो क्लोज गर्दैछौँ आज चाहिँ। आज चाहिँ विशेष गरेर छोरीले बनाउनु भएको क्यामेराम्यान चाहिँ हाम्रो यता हुनुहुन्छ मेरीगोल्ड लाबुङ होइन। अनि त्यसमा साथ दिनुहुने उहाँ हुनुहुन्छ है।
मैले त खासै दिइनँ।
अनि दिउँसो आएर म चाहिँ एकछिन दिउँसो आएर गइहालेँ होइन, दिउँसो एकदम टाइमै लिमिटेड हुन्छ र फर्किहाल्यौँ छोरी त्यसो नगर्नु। अनि त्यस पछाडि अहिले बेलुका आएर खाजा नास्ता खाएर, अब दिउँसो छोरीले कतिको लामो भिडियो खिचेको छ मलाई थाहा छैन, क्लोज गर्ने बेला भएको छ र चाहिँ हामीले चाहिँ यो भिडियोलाई क्लोज गर्दैछौँ।
ठिकै
पब्लिकको कति
हजुरहरू अब के गर्नुहुँदैछ? हाम्रोतिर चाहिँ निकै बर्खा लाग्यो होइन, त्यही भएर बर्खा लागेपछि अलिकति धेरै समस्या सुरु हुन्छ क्या हाम्रोतिर, विशेष गरेर चाहिँ फगी धेरै लाग्छ।
आज त झन् बर्खै लाग्यो। उसै धेरै लाग्छ नि त, घरहरू च्याप च्याप हुन्छ।
अब लगभग योपालि त जेठ महिनाभरि लागेन, आज जेठको अन्तिम अन्तिममा आएर चाहिँ सुरु भयो होइन।
आज अन्तिममा आएर
अनि अब लगभग असार साउन भदौ यस्तै यस्तै हुन्छ क्या, त्यही भएर अब असोजदेखि उता मात्रै हाम्रो ठाउँ फेरि क्लियर एकदम सुन्दर भएर जान्छ। तर जे होस् यो मौसमले मान्छेलाई धेरै कुराहरू पाठ पनि सिकाउँछ, थुप्रो कुराहरूको चाहिँ नलेज दिइरहेको हुन्छ क्या। अब जस्तो अहिले वर्षा ऋतु सुरु भयो, अब वर्षा ऋतुमा हामीले के के गर्नुपर्छ त, त्योभन्दा अगाडि हामीले के गर्नुपर्ने थियो र अब वर्षा ऋतुमा के के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मौसमले हामीलाई सिकाइरहेको हुन्छ। हरेक कुराले हामीलाई पाठ सिकाइरहेको हुन्छ। भनिन्छ नि, बिहान उठ्दाखेरि एउटा आशा लिएर हामी उठ्छौँ अरे, र साँझ चाहिँ एउटा अनुभव लिएर चाहिँ हामी सुत्छौँ अरे कि। त्यस कारणले गर्दा हरेक दिन एउटा आशा लिएर उठ्छौँ, हरेक रात एउटा अनुभव बटुलेर सुत्छौँ। जे होस् फाइदै छ, कतैबाट पनि जतैबाट पनि फाइदै छ। अनि हजुरहरूले पनि सायद दिनैपछि एउटा अनुभव बटुल्नुहुन्छ होला, अनुभव सेयर गर्नुहोला हामीलाई, होइन? भनिन्छ नि, कसैलाई खुसी बनाउने प्रयत्न चाहिँ गर्नु हुँदैन अरे कसैले पनि, त्यसो भन्छ होइन। यदि हजुर पनि कसैलाई खुसी बनाउनको निमित्त चाहिँ अगाडि बढ्नु हुँदैछ भने तपाईँ संसारको सबभन्दा दुःखी प्राणी बन्नुहुन्छ, किनकि कसैलाई खुसी बनाउन सकिँदैन संसारमा। सबै मान्छेले आफूलाई सुपर नै सम्झेको हुन्छ। त्यस कारणले गर्दा हामीले कसैलाई सम्झाउनु बुझाउनु हुँदैन अरे, कसैलाई खुसी बनाउने प्रयत्न गर्नु हुँदैन भन्छ। जे होस्, हामी अभिमानी होइन, स्वाभिमानी भएर बाँचौँ। स्वाभिमानले मान्छेको शिर उच्च बनाउँछ, अभिमानले शिर एक दिन न एक दिन झुकाउँछ। त्यसैले हजुरको स्वाभिमानी जीवन बनोस्, स्वाभिमानी जीवन जिउनु होला भन्दै आजको यो भ्लगबाट हामी बिदा हुन्छौँ। भोलिको भ्लगमा फेरि पनि भेट हुनेछौँ। तबसम्मको लागि हामी बिदा हुन्छौँ हाम्रो परिवारको तर्फबाट।
Bye bye.
शुभरात्रि, शुभ दिन भन्न चाहन्छौँ र स्टे हेल्दी, स्टे ह्याप्पी।